यसैबीच हामीसँग जोडिनु भएको छ राजनैतिक विश्लेषक पिताम्बर भण्डारी। पिताम्बरजी, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
जेनजी समूहले एउटा क्रान्ति ल्यायो, एउटा आन्दोलन गर्यो जसमा उनीहरू असन्तुष्ट थिए। अहिलेको सरकारदेखि जुन सरकार थियो उनीहरूले गरेको भ्रष्टाचार, कुरीति, व्यथिति विरुद्ध आन्दोलन गर्यो, सडकमा आयो। सडकमा आइसकेपछि अहिलेसम्म आजसम्म जुन घटनाक्रमहरूलाई हामीले हेर्दै गइरहेका छौँ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
भाद्र 23 गतेदेखि जेनजी समूहले गरेको शान्तिपूर्ण आन्दोलन र त्यो एकाएक सरकारको तर्फबाट अत्याधिक बल प्रयोग गरिएपछि र त्यसले भोलिपल्टदेखि अत्यन्त ठुलो विध्वंसात्मक रूप लियो। त्यसले अहिले नेपालमा एकातिर सरकारविहीनताको स्थिति बनाइदियो भने अर्कोतिर अत्यन्त पुरानो पुस्ताको नेतृत्वप्रति ठुलो वितृष्णा देखाइदियो र भाद्र 24 गतेको घटना हामीले हेऱ्यौँ भने त्यसले व्यक्तिका, सार्वजनिक निकायका र माथिल्लो प्रशासनिक एकाइदेखि तल्लो तहका एकाइहरूसम्म एउटा विध्वंसात्मक परिस्थितिको निर्माण गरियो। धेरैले अहिले के पनि आकलन गरेका छन् भने त्यो जेनजी पुस्ताको आन्दोलनभन्दा त्यो नियन्त्रणभन्दा बाहिर गयो र त्यसमा व्यापक घुसपैठ भयो भन्ने त्यो आकारबाट छलफल गर्न थालियो। तर अहिले पछिल्लो समय विगत तिन दिनदेखिको अवस्था हामीले हेऱ्यौँ भने फेरि हामी एउटा असाध्यै ठुलो राजनैतिक शून्यतामा हामी छौँ। नेपाल त्यसमा छ। संविधानका संरक्षक नेपाली सेनाका परमाधिपति राष्ट्रपतिका दुईवटा वक्तव्यहरू आएका छन् र लगातार देशको शान्ति सुरक्षाको स्थिति सेनाले गरेको छ। सेनाको अग्रसरतामा सम्पूर्ण सुरक्षा निकायहरू त्यसमा तल्लीन भएर गरिरहेका छन्। र अहिले सबभन्दा ठुलो चुनौती कहाँनिर बनेको छ भन्दा अन्तरिम सरकार बनाउने भन्ने प्रसङ्गमा चाहिँ ठुलो चुनौती थपिएको छ। जेनजी पुस्ताले गरेको आन्दोलनले एउटा आवेगात्मक र एउटा प्रतिक्रियात्मक स्वरूपबाट अगाडि बढ्यो। त्यसले आम मानिसमा भएको निराशालाई पुँजीकृत पनि गर्यो र त्यसको माध्यम कतिपय ठाउँमा हिंसात्मक पनि बन्यो। र अब यो सत्ता परिवर्तन हो कि शासन सत्ता परिवर्तन हो भन्ने ठुलो दोधारमा चाहिँ अहिले नेपाल छ।
अब तपाईँले भने जस्तै जेनजीले आफ्ना मागहरू, आफ्ना एजेन्डाहरू राखेर क्रान्तिमा आए, उनीहरूले त्यो क्रान्तिलाई सफल पनि बनाए, तर त्यो बीचमा धेरै विवादहरू पनि आए। घुसपेट गर्ने टोलीले यो शान्तिपूर्ण आन्दोलनलाई, यो मागलाई, यो एजेन्डालाई बिथोल्नका लागि विभिन्न अराजक कामहरू गरेर आजसम्मको स्थिति आउनुमा त्यो घुसपेट गर्ने समूह नै जिम्मेवार छ भनेर पटक पटक कुराहरू भइरहेका छन्। र यो बीचमा जेनजीले आफूले चाहे जस्तै देश निर्माण गर्नका लागि भनेर पटक पटक छलफल पनि गरिरहेका छन्। विभिन्न व्यक्तिहरूलाई उनीहरूले नेतृत्वको रूपमा अगाडि बढाउने भनेर विभिन्न ठाउँबाट सुझाव पनि लिएका छन्। अगाडि बढ्नका लागि आफ्ना अभिभावक पनि खोजिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ, कस्ता व्यक्तिले यो देशको नेतृत्व गर्नुपर्छ अथवा जेनजी समूहलाई तपाईँ पनि एउटा अभिभावककै भूमिकामा हामीले हेर्न सक्छौँ, त्यो हिसाबले हेर्दाखेरि तपाईँको सुझाव चाहिँ जेनजी समूहलाई के हुन्छ त?
अहिलेको सबभन्दा ठुलो त जेनजी समूह आफैमा हिजो र आजको घटना हामीले हेऱ्यौँ भने सार्वजनिक माध्यमबाट देखिए अनुसार जेनजी समूहभित्र भएका सदस्यहरू जसले यो आन्दोलनलाई एउटा आकार दिनुभयो र त्यसको नेतृत्व पनि गर्नुभयो, उहाँहरूकै बिचमा मतैक्य नरहेको जस्तो देखियो। खास गरिकन अहिले जे भइरहेको छ त्यो वितृष्णाको विरुद्धमा उहाँहरू सहजै एक ठाउँमा आउनुभयो र कतिपय सोसल मिडिया इन्फ्लुएन्सरहरूको आह्वानमा पनि उहाँहरू जोडिनुभयो र तर राजनीतिक रूपमा अगाडि बढ्ने क्रममा जुन खालको एउटा निर्दिष्ट र एकाग्रता चाहिने हो त्यसमा उहाँहरू आफै को बिचमा केही मतभिन्नताहरू रहेको देखियो पछिल्लो समयमा। यस्तो अवस्थामा हामीले गर्ने भनेको सर्वस्वीकार्य भन्ने चिज यो अत्यन्त विभाजित समाजमा अलिक कम हुने हो। त्यसकारण सबैको अपनत्व हुने न्यूनतम साझा बिन्दु खोज्ने खालको व्यक्तित्व त्यसको प्रयासमा केन्द्रित हुनुपर्छ। जस्तो अहिले के देखिन्छ भन्दा एउटा समूह केही समय अगाडिदेखि वितृष्णालाई राजावादी समूहसँग जोडेर उसले पुँजीकृत गर्दै गएको र पटक पटक एक डेढ वर्ष अगाडिदेखि संसदमा भएका दल, संसदभन्दा बाहिर भएका समूहहरू त्यससँग आबद्ध भएर जनआन्दोलन नै घोषणा गरेर गएको चैत्र 15 गते हामीले जुन घटना बेहोर्यौँ त्यसको पनि यो पुँजीकृत गर्ने अभ्यासमा छँदै थियो। त्यो बाहेक द्वन्द्वकालीन अवस्थाबाट आएको र मूलधारमा राजनीतिक रूपमा सहभागी नभएको तर मूल राजनीतिक दलहरूसँग कहिलेकाहीँ निकट भएर समाजवादी मोर्चामा भएका समूहहरू पनि यहाँनिर आइरहेका थिए। त्यो अर्को हिस्सा थियो। अर्को मुख्य हिस्सा भनेको त अहिले अब 2 वर्ष मात्रै बाँकी थियो संसदीय निर्वाचनको समय आउनका लागि। यो अवधिमा जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरू तल्लो तहदेखि माथिल्लो तहसम्म तिनै तहका सरकारहरूमा उनीहरूका प्रतिनिधि छन् र उनीहरू ठूलो हिस्सेदारीमा छन्। र जुन भाद्र 23 गतेको घटना भयो त्यो घटनाको प्रतिक्रिया स्वरूप 24 गतेको घटनामा उनीहरू अत्यन्त मौन रहे र नेपालमा एक दिनका लागि दलीय प्रतिनिधिहरू शून्य रहेको स्थितिमा देखा परे र त्यसको परिणाम राज्यले ठूलो दुर्घटनाको रूपमा पनि भोग्यो। त्यसले त्यो अर्को समूह पनि त्यहाँनिर छ भने सबभन्दा अर्को महत्त्वपूर्ण समूह भनेको त आजसम्म यो जेनजी पुस्ता लगायत समाजका अन्य विभिन्न पुस्ताहरूलाई, चाहे ती राजनीतिक दलका सदस्यहरू नै किन नहुन्, उनीहरूलाई यो देशमा व्याप्त व्यथिति, भ्रष्टाचारका कुराहरू जति पनि आइरहेका थिए त्यसलाई आम मानिसको मनमा अत्यन्त भावनात्मक रूपले आकार दिने र त्यसलाई सङ्ग्रहित गर्ने कार्य गरेको केही स्वतन्त्र रूपमा उदाएका स्थानीय सरकारका प्रमुखहरू र सोसल मिडिया इन्फ्लुएन्सरहरू, उहाँहरूले अब त्यसलाई कसरी अगाडि लैजानुहुन्छ, उहाँहरू पनि त्यसको ठुलो स्टेक होल्डर भएको कारणले अब यसमा चाहिँ यो यति यति समूहहरू यहाँनिर छन् अनि यी सबै समूहहरूको साझा बिन्दु खोज्ने को व्यक्ति हो भन्ने कुरामा त छलफल गर्न सकिएला, सबै स्टेक होल्डरहरूको छलफल आवश्यक रहन्छ यसमा। अन्यथा आज एउटा ठुलो हिस्सालाई बाहिर हामीले राख्यौँ भने र जबरजस्त रूपमा कोही व्यक्तिलाई कार्यकारीको जिम्मेवारी दिएर अगाडि बढायौँ भने केही समयपछि फेरि अर्को विद्रोह हुन थाल्छ सङ्गठित रूपमा, त्यो झन् चुनौतीपूर्ण हुन्छ। यद्यपि अहिले व्यक्तिको छनौटसँगै अर्को सबभन्दा ठुलो चुनौती देखिएको चाहिँ के हो भन्दा संवैधानिक दायराभित्र बसेर गर्ने अथवा यो एउटा सत्ता परिवर्तनबाट अर्को अन्तरिम सरकार गठन हुँदाखेरि कुन विधिलाई टेक्ने भन्ने मूल प्रश्न चाहिँ त्यहाँनिर छ र सबैभन्दा ठुलो अप्ठ्यारो परिस्थिति पनि यहीँनिर छ, किनभने प्रधानमन्त्रीले राजीनामा दिएको स्थिति छ, राष्ट्रपतिका दुईवटा विज्ञप्तिहरू आइसकेका छन्, भलै उहाँ प्रत्यक्ष रूपमा अहिलेको प्रविधिमा पनि उहाँ यो सार्वजनिक हुनुभएको छैन, भिडियोका माध्यमबाट र अडियोका माध्यमबाट केही वक्तव्यहरू मात्रै आएका छन्। यस्तो अवस्थामा र निवर्तमान सरकारका मन्त्री परिषदका कोही पनि सदस्यहरू औपचारिक रूपमा भिडियो सञ्जाल अथवा अन्य अभिव्यक्तिहरू मार्फत अगाडि नआएको परिस्थितिमा चाहिँ यो शून्यतामा यो संसद चाहिँ एक हिसाबले अलिकति बढी स्थितिमा रहेको संवैधानिक हिसाबले, तर यो कार्यान्वयनमा नआएको र सँगसँगै सरकार व्यवस्थापिका र कार्यपालिकाको यो अन्यलतामा आजबाट एक हिसाबले न्यायपालिका चाहिँ फङ्सनेबल देखिएको, यही बिचमा पनि भएको तिनवटा राज्यका तिनवटा महत्त्वपूर्ण अङ्गहरूमध्ये दुईवटा अङ्ग एक प्रकारको अनुपस्थित रहेको, राजनैतिक अनुपस्थितिमा रहेको यो अवस्थामा चाहिँ हामीले मुख्य पाटो हेर्ने भनेको र जेनजी समूहले पनि यसलाई अत्यन्त एउटा विवेकपूर्ण तरिकाले अगाडि बढाउनु पर्ने बाध्यता उहाँहरूसँग पनि के देख्छु भन्दा विधि चाहिँ हामीले के समात्ने हो। मूलतः यस्ता खालका राजनीतिक क्रान्तिपछि दुईवटा विधि हुन्छन्, एउटा त पुरानो चाहिँ शासन सत्ताबाट त्यसलाई विधिवत रूपमा टेकेर परिवर्तनको खाका कोर्दै अगाडि बढ्ने एउटा पाटो हुन्छ भने अर्को पाटो चाहिँ शक्ति बाँडफाँडको सिद्धान्तको आधारलाई लिएर जानुपर्ने हुन्छ र शक्ति बाँडफाँडका सिद्धान्तहरू हामी नेपालले 1950मा पनि गऱ्यौँ, 1990मा पनि गऱ्यौँ, सन् 2006मा पनि हामीले अन्तरिम व्यवस्थापिका संसद बनाएर गरेका छौँ। त्यस्तै अब त्यो खालको शक्ति बाँडफाँडका लागि मौजुदा शक्तिहरूको बीचको ध्रुवीकरण, उनीहरूका एजेन्डाहरू स्थापित भएका छन् कि छैनन्, ती राजनीतिक एजेन्डा हुन् कि ती सामाजिक र शासकीय क्षमतासँग त्यसका प्रश्नका लागि गरिएका एजेन्डाहरू हुन्, ती एजेन्डाहरू पहिला परिष्कृत भएर आउनुपर्ने चाहिँ देखिन्छ।
यो जेनजी समूह छ, उनीहरू त अझै पनि अपरिपक्व नै छन् भनौँ, अथवा राजनीतिक नलेज, राजनीतिक ज्ञानहरूलाई उनीहरूलाई धेरै छैन। उनीहरूले गर्न चाहेको, उठाएको कदम एकदमै सकारात्मक छ, जसमा उनीहरू सफल पनि भएका छन्, हरेक नागरिक स्तरबाट यसको प्रशंसा भएको छ। तर अहिले के देखिराखिएको छ भने जेनजी बीच नै आपसी समन्वय नहुँदाखेरि त्यसको फाइदा अरूले उठाउने हो कि भन्ने एउटा डर त्रासको स्थिति पनि छ। र यो बीचमा अब चाहिँ अन्तरिम सरकार बनाउँदाखेरि यो वेबाट जानुपर्छ भनेर सुझाव दिने मान्छे धेरै छन्, तर त्यसमा पनि जेनजीको विश्वास यस्तो राजनीतिक अवस्था बन्यो यसअघि कि उनीहरूले कसैलाई विश्वास गर्ने अवस्था पनि छैन। यस्तो अवस्थामा अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्ने अथवा संसद विघटन गरेर अगाडि बढ्ने, संसद विघटन गर्न मिल्छ कि मिल्दैन अथवा संवैधानिक व्यवस्थामा नटेकेर अन्य व्यक्तिलाई ल्याउन मिल्छ कि मिल्दैन भनेर एकदमै धेरै कन्फ्युजनै कन्फ्युजन छ जताततै। त्यो कन्फ्युजनलाई चाहिँ तपाईँ राजनीति बुझेको एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँले क्लियर गरिदिनुहोस् न, अबको बाटो कसरी जाँदाखेरि हामी अथवा युवा पुस्ताले अथवा जेनजीले चाहे जस्तै देश बन्न सक्छ?
यसलाई दुईवटा पाटोबाट छुट्याउनुपर्छ। हामीले एउटा मूल राजनीतिको मियो सञ्चालन गर्ने विधि जुन राज्य चल्छ, राज्य चल्ने विधि केलाई मान्ने, त्यो विधि भनेको हाम्रो लोकतान्त्रिक विधिलाई कायम राखेर अगाडि जाने हो। त्यो लोकतान्त्रिक विधिलाई कायम राखेर अगाडि जाने हो भने कुनै न कुनै रूपमा लामो समयबाट स्थापित गरेको यो संविधानका अन्तर्वस्तुहरूलाई टेकेर यो संविधानलाई कालान्तरमा निकट समयमा सबै पक्षहरूको सहभागिता र समन्वयमा र सुझावमा परिवर्तन, त्यसलाई संशोधन गर्दै जाने भन्ने एउटा पाटो हुन्छ। त्यो पाटो। अर्को महत्त्वपूर्ण पाटो भनेको सेवा प्रवाहको पाटो छ। हामी धेरैले बुझेका छन्, अहिले बिर्सिएको पाटो चाहिँ सेवा प्रवाहको पाटो हो। त्यो सेवा प्रवाह गर्ने संस्थाहरू हामीले हेऱ्यौँ भने अहिले ती प्राय सबै जलेर खरानी भएका छन्। हामीलाई धेरैलाई थाहा होला, अहिले विभिन्न स्थानीय तहका पालिकाहरू, वडा भवनहरू, प्रादेशिक संरचनाहरू, अझ सर्वोच्च अदालत आफै, विभिन्न जिल्लाका चाहिँ उच्च अदालतका संरचनाहरू अनि कारागारको संरचना, त्यसपछि गएर सहरी विकास भवनका कुराहरू, मन्त्रालय, विभिन्न मन्त्रालयहरू हामीले हेऱ्यौँ भने सेवा प्रवाह त अत्यन्त अहिले हामीले त्यो कसैले पनि चासो दिएका छैनौँ। मान्छेका दिनानुदिन समस्याहरू ठोकिने जुन अवस्थाहरू छन् ती सेवा प्रवाहका संस्थाहरू चाहिँ अहिले त्यसले कसरी त्यो खरानीबाट उठेर माथि ल्याउन सकिन्छ त्यो अत्यन्त महत्त्वपूर्ण चुनौतीको विषय हो। त्यसकारण यो जेनजी समूहले अहिले उठान गर्दै गर्दाखेरि यो सेवा प्रवाहको दृष्टिकोणलाई हेर्दै गर्दा पनि भोलि कुनै न कुनै लोकतान्त्रिक विधिभन्दा बाहिर गएर हामीले कुनै एउटा संरचना बाध्यतावश या हाम्रा रहरका कारणले गर्दाखेरि कसैलाई स्थापित गऱ्यौँ, कुनै व्यक्तिवादी सोचबाट स्थापित गऱ्यौँ अहिलेका लागि भने यो सेवा प्रवाहको जिम्मेवारी कसले लिन्छ, त्यो महत्त्वपूर्ण पाटो छ। त्यहाँ पनि सेवा प्रवाह गर्नका लागि कसै न कसैले त फेरि काम गर्नुपर्छ अनि त्यसको नियुक्तिको आधार र त्यसका खटनपटनका विधिहरू के हुन् भन्ने कुरामा हामीले यो संविधानभन्दा बाहिर गएर कुरा गर्न थाल्यौँ भने त्यो अर्को चाहिँ ठुलो जटिलता उत्पन्न हुन्छ। त्यसले झन् सेवा प्रवाहमा अन्यलता ल्याइदियो भने आम मानिस हरेक क्रान्तिपछि एउटा उनीहरूको अपेक्षाको उचाइ अत्यन्त बढी हुन्छ अनि त्यो अपेक्षा पुरा गर्न सक्ने खालको सेवा प्रवाहका संयन्त्रहरू भएनन् भने त्यो झन् ठुलो अर्को दुर्घटनातिर जान्छ र दीर्घकालीन रूपमा त्यसले आम जनतामा वितृष्णा फैलाउने र अर्को सङ्कट निम्त्याउने, सङ्क्रमण निम्त्याउनुहुन्छ। त्यसकारण अहिले हामीले गर्ने भनेको चाहिँ राजनैतिक जुन खालको मुद्दा छ त्यो राजनैतिक मुद्दालाई पहिलो कुरा प्रष्ट हुन पर्यो लोकतान्त्रिक विधिबाट। सबभन्दा ठुलो जटिलता अघि यहाँले पनि औल्याउनु भएको कुरा के छ भन्दा मौजुदा राजनीतिक दलहरू जो निर्वाचनको माध्यमबाट आएका थिए र जेनजी पुस्ता अहिले दुवैको एक ठाउँमा मिलनबिन्दु कहाँनिर छ भने दुवैले काहीँ न काहीँ लोकतान्त्रिक विधि र पद्धतिलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने मान्यता बोक्छन्। तर पुराना दलहरूका पुराना नेतृत्वहरूमाथि फेरि उनीहरूको संशय कामै छ। त्यस कारणले गर्दाखेरि यो दूरीलाई, यो संवैधानिक दूरीलाई कायम गर्नुपर्ने, के अरे सरी यसलाई चाहिँ अलिकति मेट्नुपर्ने, घटाउनु पर्ने। जस्तो यो संवैधानिक दायरा भन्ने बित्तिकै अहिले के बुझ्न थालियो भने यो संवैधानिक दायरा भनेको त प्रधानमन्त्रीले राजीनामा दिएपछि संसदभित्रबाट अर्को प्रधानमन्त्री स्वाभाविक रूपमा संविधानको धारा 76(3) तिर जाने कुरा भनेर भन्न थालियो। त्यो होइन। संवैधानिक दायराभित्र पनि अर्को पाटो के हुन सक्छ भन्दा यो संविधानलाई आधार मानेर जेनजी र अन्य सबै पक्षले चाहिँ सम्बोधन गरेकै व्यक्तित्वहरूमा सहमतिमा पुग्न सक्ने संवैधानिक आधारहरू तय गर्ने आधारबाट राजनीतिक मुद्दाको सम्बोधन चाहिँ त्यसरी जानुपर्छ।
अहिले जेनजीले सर्वाधिक रुचाएको भनौँ अथवा धेरै जेनजी समूहबाट पनि सबैभन्दा धेरै रुचाइएको नाम भनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की छ। अब कतिपय यो सत्य हो या होइन, यो यसलाई तपाईँले क्लियर गरिदिनु होला। सुशीला कार्की चाहिँ अब संवैधानिक बाटोबाट अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बन्न मिल्दैन, जति पनि अब राजनीतिक दल अथवा संसदको पुरानै ढङ्गबाट जाँदाखेरि चाहिँ राजनीतिक दलभित्रैबाट नै कोही आउनुपर्छ, यस अघिको सरकारबाट नै कोही आउनुपर्छ भनेर कुरा उठिराख्दाखेरि चाहिँ आम जनमानसमा अथवा जेनजी पुस्तामा चाहिँ फेरि हामीमाथि हस्तक्षेप भइरहेको छ, फेरि पुरानै मान्छेहरूलाई ल्याउन खोजिराखिएको छ, यो सबै घुसपेट हो भनेर उनीहरूले आकलन गर्दाखेरि अब सुशीला कार्की चाहिँ यो अहिलेको संवैधानिक व्यवस्थाबाट उहाँ चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन, के भन्छ संविधानले?
यसको लागि फेरि पनि विधि स्थापना गर्न त कुनै न कुनै समयमा यो राजनीतिक सहमतिलाई कार्यान्वयन गर्ने एउटा थलो त संसद छँदैछ नि त। अझै यो राजनीतिक सहमतिबाट त्यहाँ पुग्ने, सर्वपक्षीय सहमतिबाट र संसदबाट यो राजनीतिक सहमतिलाई अनुमोदन गर्ने र स्वयं पछि प्रधानमन्त्रीले यो चाहिँ अर्को निर्वाचन जुन कुरा आइरहेको छ नागरिक सरकार भन्ने र त्यसले चाहिँ फेरि निर्वाचन गराउने त्यो पाटो त रहिरहन्छ। यसमा विभिन्न पाटाहरू छन्। कसैले बाधा अड्काउको फुकाउको कुरा पनि गर्नुभएको छ। यो संविधानको अन्तर्गतमा बसेर मात्रै प्रसङ्ग के हो भने यहाँनिर कोही एकजना व्यक्ति प्रधानमन्त्री बन्ने कुरा मात्रै ठुलो छैन यहाँनिर, किनकि प्रधानमन्त्री र मन्त्री परिषदको गठन भइसकेपछि त्यसले गर्ने सेवा प्रवाह र काम कारवाही र विभिन्न संवैधानिक निकायहरू अहिले जुन छन् ती संवैधानिक निकायहरूले सेवा प्रवाह गर्ने विधिहरू चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण अहिले यो संवैधानिक दायराभित्र बसेर यो नयाँ प्रधानमन्त्रीको छनौट गर्ने आधारहरू यो संविधानलाई टेकेर जाने त विभिन्न त्यो अप्सनहरूको बारेमा छलफल गर्ने पर्याप्त ठाउँहरू छन्। मात्रै राजनीतिक रूपमा यो सहमति अनुसार जाउँ भन्ने बित्तिकै यसलाई कुन विधिबाट जाउँ भन्ने कुरा त स्थापित गर्ने व्यक्ति र त्यो व्यक्तिले बनाउने मन्त्री परिषद चाहिँ यो यो हुन्छ भनेर राजनीतिक सहमतिमा गइसकेपछि विधिलाई टेक्नका लागि हामीलाई त्यति धेरै अप्ठ्यारो छैन, किनभने यो विधिलाई स्थापित गर्ने राजनीतिक दलहरूले केही वर्ष अगाडि मात्रै यो अभ्यास गरेर आएका छन्। अन्तरिम व्यवस्थापिका संसदको समेत अभ्यास गरेर आएका राजनीतिक दलहरूले अहिले त झन् आफूहरूसँग संसद भइरहेको बेलामा यही संसदभित्रबाट राजनीतिक सहमतिलाई अनुमोदन गरेर अगाडि जाने र जेनजीको मागलाई सम्बोधन गर्ने प्रशस्त बाटाहरू खोज्न सकिन्छ।
र अहिले देशभर सर्वत्र चासो जुन जेनजी पुस्ताले दिएको बलिदान र त्याग छ, अब यो अर्थपूर्ण रहन्छ या रहँदैन भन्ने सर्वत्र चासोको विषय छ। अब यही बिचमा अब सरकार कसरी गठन हुन्छ, अन्तरिम सरकारको नेतृत्व कसले गर्छ भन्ने एउटा आम चासो भइराख्दाखेरि चाहिँ अबको राजनीतिक गति, राजनीतिक दिशा चाहिँ कस्तो हुनुपर्छ, अबको निकास के भन्ने यो सम्पूर्णको प्रश्नलाई चाहिँ तपाईँले जवाफ दिइदिनुहोस् न।
सबभन्दा पहिला आम मानिसहरूले हामीहरूले चाहिँ एउटा संयमता अपनाउनु पर्ने बेला एउटा हो, किनभने राजनैतिक मुद्दा भनेको कुनै पनि राजनीतिक मुद्दा मानिसका भावना र सामाजिक मुद्दाहरूबाट टाढा हुन सक्दैनौँ। राजनीतिप्रति जुन खालको विचारधारा र सोच हामीले बनाउँछौँ त्यो चाहिँ या त हामीले आफ्नो बोकेको विचारसँग आबद्ध भएर अथवा आफूले मानेका कोही अत्यन्त ठुलो आइडल मान्छेहरू मानेर गर्छौँ अथवा कसैको प्रभावमा परेर गर्छौँ राजनीतिक सोच बनाउँदै क्रममा। त्यसकारण यो राजनीतिक जटिलताको समाधान भनेको हामीले बनाउने सोचमा भर पर्छ र त्यो सोच भनेको हामी कतापट्टि जान चाहन्छौँ। व्यक्तिलाई आधार मानेर कोही व्यक्ति ठिक र बेठिक, कोही अहिलेसम्म गएको सामाजिक सञ्जालको प्रभावबाट हामीले धेरै भाष्यहरू बनायौँ, समाजमा केही नायकहरू पनि बनायौँ, केही खलनायकहरू पनि हामी आफैले बनायौँ र ती खलनायकहरू ढले भन्दै गर्दा खलनायकहरू ढलेको केही समय पछि पनि खलनायकहरू ढलिसकेपछि राज्यका महत्त्वपूर्ण अङ्गहरू चलिरहे। त्यसकारण हामीले बोक्ने सोच भनेको के हुनपर्छ भन्दा यो राजनीति भनेको समाजबाट टाढा हुँदैन। र पहिलो कुरा चाहिँ हामीले हाम्रो नेपाली संस्कृति र नेपाली राज्यको खास मूल परम्परा थियो, त्यो भनेको सह अस्तित्व, मिलनसारिताको जुन अस्तित्व थियो र हामी शान्तिप्रिय भन्थ्यौँ, त्यो महत्त्वपूर्ण कडी हुन्छ। त्यसलाई चाहिँ कुनै पनि राज्यको हामी मूल्य प्रणाली भन्छौँ, स्टेटको भ्यालु सिस्टम भन्छौँ। त्यो भ्यालु सिस्टमभित्र बसेर गर्दै गर्दाखेरि हामीले सबैले अपनत्व लिने ठाउँ यो संविधानले दिएका बाटाहरू र शान्तिपूर्वक निर्वाचनका माध्यमबाट आफ्ना एजेन्डाहरू लिएर गएर फेरि स्थापित गर्ने बाटो भनेको यो हो भनेर हामीले स्थापित गरेका जुन थियौँ त्यसलाई नै हामीले लोकतान्त्रिक विधि भनेर मान्दै आएका थियौँ। पहिलो कुरो हामी आफै निर्क्योल गर्नुपर्छ। हामी लोकतान्त्रिक विधि र पद्धतिप्रति र वैधानिक चाहिँ बाटाहरूप्रति हामी प्रतिबद्ध बन्न सक्ने कि नसक्ने, हामी त्यो बाटाहरूप्रति प्रतिबद्ध छौँ भने त हामी राजनीतिक रूपमा अकोमोडेसनको कुरामा हामी जाने हो। अहिले हामी सबै यो ठाउँमा अकोमोडेट हुन सक्छौँ अथवा हाम्रा प्रतिनिधिहरू चाहे हामीले त्यो सडकबाट म्यान्डेट दिएर पठाएका प्रतिनिधि हुन् या संसदबाट म्यान्डेट दिएर बनाएका प्रतिनिधि हुन्, ती सबै एकै ठाउँमा बसेर हाम्रा साझा विचारहरू र हामीले अपनत्व लिने गरी एउटा निष्कर्षमा पुग्न सक्छन् भन्ने आधार तय गर्नका लागि हामी मानसिक रूपमा तयार हुनुपर्छ।
र एउटा डर पनि के छ भने जेनजी समूहले एउटा निकास लिन नसक्दाखेरि, एउटा समन्वय गरेर प्रतिनिधि छान्न नसक्दाखेरि अन्य समूहको हस्तक्षेप हुन सक्छ अथवा विदेशी नै पनि हस्तक्षेप हुन सक्छ भन्ने एउटा डर पनि छ नि, यसलाई के भन्नुहुन्छ?
यो अत्यन्त ठुलो चाहिँ एउटा अवस्था हो, जुन अवस्थामा हामीले संसारभरि देखेका छौँ कहीँ राज्य पूर्ण रूपमा असफल भइसकेपछि त्यसकारण विदेशी शक्तिहरू या त अन्तर्राष्ट्रिय कानुनका आधारमा या चाहिँ छिमेकपनको आधारमा त्यो पनि हुन्छ, इन्ट्रेस्टको आधार पनि भन्छौँ हामी, सबैको चासो हुन्छ। किनभने कतिपय देशहरूलाई आफ्नो छिमेक देशमा केही राजनीतिक घटना भइरहेका छ भने त्यहाँको राजनीतिक घटना आफ्नो देशको लागि सुरक्षाको चासो पनि बन्ने गर्छ र स्वाभाविक ढङ्गले उनीहरूले चासो राख्छन्। नेपाल जस्तो भू राजनीतिक परिवेशमा बसेको देशलाई त झन् त्यो हामीले पटक पटक बेहोर्दै कुरा आएको हो, त्यो नौलो कुरा होइन। यसका निमित्त हामी कहाँ अहिले त्यो कुरालाई हामीलाई रोक्नका लागि हामी कहाँ राष्ट्रपति र नेपालको सार्वभौमिकता जोगाउने जिम्मा पाएको सेना, नेपालको बोर्डरको सेक्युरिटी गर्ने जिम्मा पाएको सशस्त्र प्रहरी नेपाल र आम मानिसको जीवनको चाहिँ सुरक्षा गर्ने जिम्मा लिएको जनपद प्रहरी गरेर र हाम्रो अनि यी सबै सूचनाहरूलाई संयोजन गर्ने हामीसँग भएको अर्को चाहिँ सूचना हाम्रो अर्को विभाग एनआइडी इन्भेस्टिगेसन डिपार्टमेन्टको यो सबै चारवटै कोर सेक्युरिटी एजेन्सिजहरूको समन्वयात्मक ढङ्गबाट अगाडि बढ्ने हो भने र यसका निमित्त नागरिक हामी जुन भन्छौँ डेमोक्रेटिक चाहिँ कन्ट्रोल अफ मिलिटरी भन्छौँ र नागरिक सेना सम्बन्धमा अहिलेसम्म पनि संसद के अरे निर्वाचित संसदबाट निर्वाचित राष्ट्रपति र संवैधानिक राष्ट्रपति मौजुदा रहिरहेको अवस्थामा र सेना क्रियाशील भएको र देशको शान्ति सुरक्षा भोलिपल्ट नै त्यत्रो ठुलो विध्वंसात्मक परिस्थितिबाट भोलिपल्ट नै फेरि आम मानिसहरू सामान्य जनजीवनतिर त्यो लयतिर फर्किरहेको कारणले गर्दाखेरि तत्काल अन्य कुनै षड्यन्त्र बिना हाम्रो आफ्नो अक्षमताले र राष्ट्रभित्रको अनिर्णयका कारणले वैदेशिक हस्तक्षेप हुने तत्काल सम्भावना चाहिँ देखिँदैन। तर पनि हामी यस्ता चाहिँ सार्वभौमिकता र स्वाधीनताका कुराहरूमा हाम्रो आफ्नो आन्तरिक शक्तिहरूको बिचको एकतालाई चाहिँ मजबुत राख्नुपर्ने चाहिँ देखिन्छ।
हस्, धन्यवाद।